माया दिउ भने कहीँ कतै छुटी जान्छ, रुमाल दिउ भने पनि कतै फाटी जान्छ। धन छ सकिजान्छ तर मन छ कहिले पनि सकिँदैन। नमस्ते, म दीप कुलुङ हारिम्बुङ। अहिले म केपिलासगढी गाउँपालिका वार्ड नम्बर 7 बस्ने हाम्रा बुवा धन शेर राई ज्यूलाई भेट्न आएको छु। उहाँ मृगौला पीडित हुनुहुन्छ। मृगौला पीडित उहाँलाई आर्थिक समस्या परेको हुनाले संयुक्त आवास परिवर्तन समाजको एडमिट हाम्रो नाना र यज्ञराज थुलुङ राईज्यूको पहलमा 44 जनाले चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। त्यो सहयोगलाई चाहिँ आज म उहाँको वासस्थानमा आएर हस्तान्तरण गर्ने एउटा सुवर्ण मौका पाएको छु। त्यसमा हाम्रो शशि थुलुङ नानालाई धेरै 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 धन्यवाद दिन चाहन्छु। यसमा 44 जनामा हाम्रो नेपालीहरू मात्रै हुनुहुन्न, इन्डियाबाट पनि, इन्डियाको नागरिकले पनि हाम्रो धन शेर दाईलाई सहयोग गर्नुभएको छ। उहाँहरूको म नाम सबै भन्नेछु। हामी विदेश जानु हाम्रो खुसीको कुरा होइन, रहरले होइन, तर दुःखी भएर गएर पनि हाम्रो एक आफ्नो परिवारलाई पठाउनु पर्ने रकमको केही भाग अथवा आफ्नो खाजा खाने केही भाग छुट्याएर पैसा पठाउनु भएको छ। त्यो पैसा जस्तो तस्तै उहाँको हातसम्म पुर्याउने एउटा माध्यम को लागि मलाई नानाले एउटा जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारी चाहिँ म पुरा गर्न जाँदैछु। अब छुटफुट कहीँ कतै के होला, त्यसको लागि अहिले नै म क्षमा चाहँदै जो जसले कहाँबाट कति कति पैसा पठाउनु भयो उहाँहरूको म नाम भन्न गइरहेको छु। यज्ञराज राई खोटाङ हाल साउदीबाट 10,850, सुरज गुरुङ गोर्खा हाल साउदीबाटै हुनुहुन्छ उहाँ 1,550, प्रदीप सापकोटा चितवन उहाँ पनि अहिले साउदीमा हुनुहुन्छ 1,550, हिरा कमल उहाँ पनि गोर्खाबाट साउदीमा हुनुहुन्छ 1,550, गोकुल अग्रवाल धादिङ 1,550, ओम गुरुङ कास्की 1,085, नरबहादुर तामाङ उदयपुर 1,550, हरि नवाकोटी गोर्खा 775, मनोज नेपाल 620, रामकुमार तामाङ धादिङ 1,550, गुनाखेर उपाध्याय गुल्मी 1,550, विवेक थापा मगर गोर्खा 1,550, टिका राम लुइटेल सुनसरी 1,550, पूर्णबहादुर तामाङ उदयपुर 775, योगेन्द्र बास्तोला पाँचथर 1,550, रामबहादुर कोइराला झापा 1,550, यत कुमार रिजाल सुनसरी 1,550, थमन खत्री कैलाली 1,705, रेशम कुमार तामाङ उदयपुर 1,075 85, सरी। अब यसमा हाम्रो बाहिरको नागरिक, हाम्रो नेपालभन्दा बाहिरको पनि चाहिँ सहयोग गर्नुभएको छ, उहाँको म नाम भन्न जानेछु। सदम बङ्गलादेशी 1,550, मोकबुल 1,705, डिनिल इन्डिया उहाँ चाहिँ इन्डियन पर्सन हुन्छ, मैले भनिसकेको छु, 1,550, जहल इन्डिया 775, जोएल फिलिपिन्स नागरिक हुनुहुन्छ, खमुस्ताको पारे आमाबुती, उहाँले 620 रुपियाँ सहयोग गर्नुभएको छ। अनि सजेश इन्डियन हुनुहुन्छ 1,550, मनोज इन्डियन हुनुहुन्छ 1,550, अनि पुष्पराज इन्डियन हुनुहुन्छ 1,550, हुसेन केएसए, यो के केएसए।
साउदी। साउदीलाई।
ओके, उहाँले 1,550, अनि ओनी श्रीलङ्का 620, लक्ष्मण श्रीलङ्का 620, जसुद्दिन बङ्गलादेश 620, नेहामत भने इन्डियन 1,550, एन्नी ओदर्स मनी 1,192 र साजु इन्डिया 1,550, अनि अब खोटाङबाट विकास कोही खोटाङ कतार 3,000, पशुपति थुलुङ राई संयुक्त आवास परियोजना समाजको उहाँ सदस्य हुनुहुन्छ।
अनि हाल उहाँ दुबईमा हुनुहुन्छ, उहाँले 5000। टिकाकोही राई जेठा हाल हङकङ 10,000। वैजन्ती राई खोटाङ, उहाँको छोरी नाम अनि आमाको नाम भन्नुभएको छ, गोमा लक्ष्मी राई हाल कुवेत 5000। दिल्ली शेर खोटाङ निवारे हाल कुवेत 5000। मोनिकोई राई खोटाङ सुङदेल हाल क्यानाडा 10,000। टेकराज राई खोटाङ सुङदेल हाल साउदिया 5000। चन्द्र राई धनकुटा सागुरी गढी गाउँपालिका 10 हाल रोमानिया, उहाँले चाहिँ 4111 रुपियाँ। र हाम्रा संयुक्त आवाज परिवर्तन समाजको एडमिट हाम्रो नाना, आदरणीय नाना उहाँ शशि थुलुङ राईज्यूबाट 5000, हाल उहाँ साइप्रसमा कार्यरत हुनुहुन्छ। 1,07,704 रुपियाँ। यो रकम चाहिँ आज म हाम्रो मृगौला पीडित बुवा धन शेर राईज्यूलाई उहाँको हातमा दिन चाहन्छु। अहिले हामी उक्त रकम चाहिँ एकजना मेरो साथी हुनुहुन्छ, उहाँको हातबाट दिन चाहन्छु। उहाँ पैसा लिइदिनु होला। 1,07,004 रुपियाँ। ल, हामी रकम हस्तान्तरण गरिसकेका छौँ। के बुवा, तपाईँलाई अहिले 1,07,704 रुपियाँ पैसा तपाईँलाई मैले हस्तान्तरण गरिसकेको छु।
हजुर।
जति पनि विदेशमा रहेर तपाईँलाई सहयोग गर्नु भएको छ, तपाईँले उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर। धन्यवाद चाहन्छु, धन्यवाद।
यस्तो फेरि पनि तपाईँलाई अब अझै पनि रकम आउने क्रम चाहिँ जारी नै छ, फेरि पनि केही समयपछि आउँछौँ।
धन्यवाद है हजुर, धन्यवाद है। विदेशमा मेरो के के हुनु पर्यो, धन्यवाद। धेरै खराब बोल्नु हुँदैन हजुर।
उहाँ हजुर, ठिकै छ।
के हो?
उहाँलाई बोल्नको समस्या टाउको दुखेको भएछ, उहाँलाई धेरै प्रेस पनि नदिउँ।
किन?
उहाँले जति सक्दो उहाँले आफ्नो हृदयबाट नै तपाईँहरूलाई धन्यवाद भन्नुभएको छ। आफ्नो घर परिवारलाई छोडेर टाढा गएर यति धेरै मायाको साथ हाम्रो धन शेर बुवालाई सहयोग गर्नुभएको छ। मेरो पनि तर्फ, व्यक्तिगत तर्फबाट तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। अघि मैले भनेको छु नि, माया दिए भने त्यो काहीँ कतै छुटी जान्छ, रुमाल दिए मैली जान्छ, पैसा सबै सकिजान्छ, धन त सकिजान्छ, तर मन छ भने कहिले पनि सकिँदैन। तपाईँहरूको सदाबार यस्तै सहयोगी भावना मनहरू कहिले पनि नसकियोस्। हाम्रो बुवालाई अझै पनि पैसाको जरुरत पर्नेछ, त्यो रकम अझै पनि तपाईँहरूको मुठी चाहिँ कहिले पनि बन्द नगरिकन काहीँ कतैबाट पनि हाम्रो धन शेर बुवालाई एकदमै अब मृगौला पीडित भएर अन्तिम ठाउँ नपाएर आफ्नो भएको चाहिँ सकेर अन्तिम अवस्थामा हामीसँग घार गुहार गर्नु भएको छ। बाँच्यौँ त भएन, फेरि छैन नि, मरिगयो त जित्ने गाह्रो हुन्छ। त्यस्तै हो, उहाँले बाँच्नुहुन्छ, बचाउनुपर्छ उहाँलाई। बचाएपछि अब उहाँले केही गर्नुहुन्छ, मलाई यसै सहयोग गर्नु भएको छ। फेरि पनि उहाँले पनि त के आफ्नो केही सहयोगी फेरि एलिना उहाँको छोरी हुन्छ। तपाईँले चाहिँ तपाईँले अहिले तपाईँको बुवालाई हामीले 1,07,705 रुपियाँ सम्पूर्ण विदेशी मनहरूले सहयोग गर्नु भएको छ तपाईँको बुवाको लागि। तपाईँले सहयोगी मनहरूले के भन्नुहुन्छ?
नमस्कार हैन। त्यसमा मेरो बाबुलाई यति सहयोग गरिदिनु, यति धेरै ठुलो सहयोग गरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अझै पनि हाम्रो पैसा आउने अथवा हाम्रो अभियान रोकेको छैन। जहाँबाट तपाईँहरू कहाँ कहाँबाट हेर्नुहुन्छ सहयोगको लागि अझै पनि अपेक्षा गर्दै छौँ, हामी गर्नेछौँ। अब यति रकम त केही पनि होइन, तर पनि अब नहुँदाखेरि धेरै नै हो। यति उहाँ हुन्छ, उहाँ केही पनि हुँदैन, तर पनि यसलाई पनि अघि मैले भनिसकेँ, तपाईँहरूको मुठी कहीँ कतै कतै थोरै बहुत भए पनि यहाँ सहयोगको लागि आह्वान गर्दै यसमा विशेष धन्यवाद दिन चाहन्छु संयुक्त आवास परिवार समाजको संस्थापक बिन्दराज राई दाई र हाम्रो एडमिट नाना सतीश थुलुङज्यू र सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो एउटा अथोराइटको लागि, यदि तपाईँले अथोराइट नगर्नु भयो भए यो रकम पनि यति आउन सक्ने थिएन। तपाईँहरूले एउटा समाजसेवाको लागि एउटा परिवर्तन समाजको एउटा संस्था खडा गर्नु भएको छ, यो सबैलाई काम लाग्ने संस्था हो। त्यसको लागि एकदम विशेष विशेष धन्यवाद हाम्रो संस्थापक बिन्दराज दाईज्यूलाई। कसरी चाहिँ उपचारहरू गर्नुहुँदैछ, के छ तपाईँको स्थिति?
अहिले उपचार चाहिँ अब त्यही हप्तामा दुईचोटिसम्म, दुईचोटि चाहिँ प्रत्येक हप्तामा दुईचोटि चाहिँ डायलिसिस भइराखेको छ उहाँ बाबालाई।
हजुर।
अनि अब समस्या भनेको त हरेक प्रत्येक प्रत्येक दिन नै उहाँलाई समस्याको समस्या नै छ होइन।
समस्या भनेको एक छ।
अनि अब पहिले
अनि यसमा तपाईँहरूको आर्थिक सहयोग थप गर्नु भएको छ कि आफैले नै पैसाको व्यवस्था कसरी गर्नु भएको छ?
पहिला त आफूले।
अब पहिला पहिला सुरु सुरुमा चाहिँ अलिअलि आफैले गऱ्यौँ।
हजुर।
अहिले चाहिँ अब सबैजनाले सहयोग गरिराख्नु भएको छ। अनि उहाँलाई हाम्रो बाबालाई उपचार गरिराखेको छौँ।
ए भने तपाईँहरूको जति भएको सकेर अहिले चाहिँ अब अन्तिममा यो अब ठिकै छ। यसमा अब जति पनि हाम्रो सहयोगी मन हुनुहुन्छ तपाईँहरू अवश्य पनि सहयोग गर्नुहुनेछ। तपाईँको छोरा नभए पनि छोरा जस्तै मानेर बुवा सम्झेर तपाईँलाई चाहिँ उपचारको लागि सहयोग गर्नु भएको छ। फेरि पनि अझै पनि सहयोग गर्नुहुन्छ।
हजुर।
तपाईँ अझै पनि बाँच्नुपर्छ, निको हुनुपर्छ।
छोराले ल्याएको, विदेशबाट ल्याएको पैसा चाहिँ त्यहीँ पहिला पहिला नै त्यहीँ गयो। अनि तर्सेर पार पठाएको छ त्यति गर्नु। दिदी दिदी मलाई स्याहार्ने नानी छ ऊ छोरीको घर छ लेटङ, म बाबुलाई स्याहार्ने दुई बहिनी छोरी सबभन्दा कान्छी
ए यहाँ चाहिँ छोरीको घर?
साली कान्छी
होइन, यहाँ छ्यामाको घर।
ए छ्यामाको।
सालीको।
हजुर।
ल अब धेरै अब चिन्ता नगर्नुहोस् होइन, बढी चिन्ताले नै आफूलाई पनि कमजोर बनाउँछ।
हजुर हजुर
तपाईँ मनोबल चाहिँ एकदम बलियो बनाउनुहोस्। यसरी अब देश विदेशबाट चाहिँ अब तपाईँलाई आर्थिक सहयोग जुटिरहेको छ, तपाईँलाई निको हुनको लागि सबैले साथ दिइरहेको छ। तपाईँले आफ्नो मनोबल बढाउनुहोस्।
हजुर हजुर
म ठिक हुन्छु, पहिला जस्तै हिँड्छु, पहिला जस्तै काम गर्छु, सुङदेलमा गएर त्यो रावखोलाको माछा मारेर खान्छु सोच्नु तपाईँ।
त्यही त।
सुङदेलको रावखोला माछा मिठो हुन्छ नि, मैले पनि खाएको छु।
त्यही सोच्छु
चिसो पानीको माछा खाने फेरि पनि जमर्को गर्नुहोस्। तपाईँले अवश्य पनि तपाईँको रोगलाई तपाईँले जितेर जानुहुनेछ सुङदेल नगएर।
पहिलाको जस्तो हिँड्नु लाग्छ, हिँड्नु सके पो।
हजुर हजुर। होइन तपाईँलाई अब अहिले सक्नुहुन्न, अब बिस्तारै सक्नुहुन्छ नि तपाईँ। अब आत्मबल तपाईँले बढाउनुहोस्
हजुर
है।
हस्।
घाउ चाहिँ यो मात्रै भयो।
ए यहाँ माथि के के छ
अहिले यो 5-7 दिन जति भयो यो डेन्जर घाउ आएको छ।
यो चाहिँ खास के भन्ने त्यो चाहिँ?
यो
चिलायो अन्त फोका आयो, पानी फोका
त खै के पो भन्यो, तर यो भाइरल एलर्जी नै भनेर भन्नुभएको छ।
आगोले पोले जस्तो
औषधि खुवाइदिएको 2 दिनसम्म त लट्टिएर पुरै बेहोसमा अत्तालिएर हिजो पनि लगे हस्पिटल, छालामै देखाउनु। अनि इमर्जेन्सी भर्ना गरेर डायलिसिसहरू गरेर अघि बिहान मात्रै आएको हामी।
लडेर खुट्टै काटेछ।
ए ल ठिक छ, अब ठिक हुन्छ। तपाईँ नि फेरि अब अहिले 1 बजे दबाईको लागि त बोलाएको छ भन्नुभएको थियो होइन?
हजुर, औषधि पुऱ्याउनु पर्छ। उहाँको राति डायलिसिस भयो, औषधि पुऱ्याएको छैन, अनि औषधि लगिदिनु पर्ने छ।
ए हजुर। ल अब जाँदा जाँदै उहाँसँग छोटो छोटो भलाकुसारी पनि भयो। अब आफ्नो घरको समस्या आर्थिकदेखि लिएर अहिलेसम्म कसरी चाहिँ अब दबाई पानी गर्नुहुँदैछ भनेर छोटो जानकारी पनि हामीले उहाँसँग लिइहाल्यौँ। फेरि मृगौला मात्रै नभएर फेरि अहिले फेरि उहाँको यहाँ छालाको पनि समस्या आइलागेको रहेछ। त्यसको लागि अब हामी के नै भन्न सक्छौँ र स्वास्थ्य लाभको कामना बुवा तपाईँलाई एकदम चाँडो निको हुनुहोस्।
हस्
अघि मैले भनेको थिएँ फेरि पनि रावखोला सुङदेल गएर रावखोलाको माछा मारेर ढुङ्गा पल्टाएर फेरि माछा खाएर फेरि तन्दुरुस्त भएर फेरि हामी भेट्नुपर्छ है बुवा।
हुन्छ हुन्छ नानी।
ल आजलाई हामी सबैजनाले नमस्ते, बिदा।